समयमा तपाईहरुलाई के पनि जानकारी गरौँ भने यतिखेर हामीले अहिलेसम्म बितेर गइसक्नुभएका पितृपुर्खाहरूको फोटो हामीले सरस्वती राखेका छौँ। हामीले अरू नभए पनि यो हाम्रो भेटघाट र यस्तो सांगीतिक कार्यक्रममा उहाँहरूलाई यसरी पनि सम्झिन सकौँ भन्ने चाहन्छु। मेयरज्यू र अध्यक्षज्यूलाई एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँ
सम्मान कार्यक्रम, यस्ता सांगीतिक कार्यक्रमहरू अरू बेला पनि गर्न सकिन्छ, अरू बेला पनि हुने गर्छ। तर यो साकेलाको अवसरमा चाहिँ प्राय भयो भने हाम्रो साकेला चाहिँ होइन आउँदै जानु होला है, नेपालीको मनमा तपाईँ बस्नुभएको छ। र सम्पूर्ण कलाकारहरू जो जतिले आज यहाँनिर चाहिँ राम्रो प्रस्तुति दिनुहुनेछ सबैजनालाई बधाई दिन चाहन्छु। तपाईँहरू भनेको गहना हो है, यो रानोहोंछा सेवा समाजको पनि गहना हो, किराँत राईहरूको पनि गहना।
मैले थोरै समय लिइरहेको छु, यहाँहरूले अन्यथा नलिदिनु होला। अब उहाँ जानको लागि तयारमा हुनुहुन्छ।
मेरो आफ्नै खालको गीत हुन्छ, कम्ता हिट हुँदैन होइन, आफ्नै खालको हुन्छ मेरो गीत, हिट हुन्छ कि हुँदैन भन्नु त हुन्छ। भन्नुको मतलब कलाकारलाई कसै अर्को कलाकारले जज गरिरहनु पर्दैन, कला भनेको आफैमा एउटा।
रानोहोंछा सेवा समाज केन्द्रीय कमिटिका अध्यक्ष माफ गर्नुहोला महासचिव तलबहादुर राईज्यूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।
यहाँहरू सबैलाई हौवा नमस्कार, सेवा सामुना। यहाँ उपस्थित विशिष्ट व्यक्तित्वज्यूहरू, केन्द्रीय कमिटिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, क्षेत्रीय कमिटिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र रानोहोंछा वंशबन्धुहरू, छोरीचेलीहरू र आमन्त्रित सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र रानोहोंछा सेवा समाज केन्द्रीय समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि हौवा हौवा सेवा स्यामुना। हामी किराँत राई चाम्लिङ रानोहोंछाहरू विभिन्न विधामा आज अगाडि बढिरहेको छौँ। विशेष गरेर राजनीतिक क्षेत्रमा भनौँ या प्रहरी सङ्गठनमा भनौँ या त प्रशासनिक क्षेत्रमा भनौँ या त साहित्य कला क्षेत्रमा भनौँ, त्यसै गरेर साङ्गीतिक क्षेत्रमा पनि त्यत्तिकै अहिले भर्खरै केही छिन पछाडि यहाँहरूले हाम्रो अधिकांश रानोहोंछा वंशबन्धु छोरीचेलीहरूले धमाकेदार प्रस्तुत गर्ने हुनुहुन्छ, कला आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ। म धेरै समय लिन्न, म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले प्रथम जितासिङ सांगीतिक कार्यक्रमलाई औपचारिक कार्यक्रम गर्ने निर्णय गरेका थियौँ। त्यसै अनुरूप औपचारिक कार्यक्रमको लागि हामीलाई सभाध्यक्षको आवश्यकता पर्ने भएकोले आजको सांगीतिक कार्यक्रमको लागि सभाध्यक्ष गरिदिनु, आसन ग्रहण गरिदिनु हुनको लागि केन्द्रीय समितिका अध्यक्ष श्री चन्द्रकुमार जय राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम अगाडि बढाउनको लागि म मेरो आदरणीय काका श्री चन्द्र जयपाल काकालाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद महासचिव ज्यू। विशेष तपाईहरूलाई ढिला नगरिकन म कार्यक्रम अगाडि लगातार गर्ने जमर्को गर्दैछु। विशेष गरेर आज उहाँको यो पृथ्वीमा हामी रहनको लागि जमिन, हावा र पानीको आवश्यकता पर्छ र मान्छे जिउन र समाज परिवर्तन गर्नको लागि हामी सबैलाई एक बनाउनको लागि हामी पैसासम्म गर्नुपर्छ। त्यसरी एकजुट बनाउन सकियो भने संसार परिवर्तन गर्न सक्छ। त्यसरी नै देश परिवर्तन हुन्छ, समाज परिवर्तन भयो भने देश परिवर्तन हुन्छ भन्दै उहाँले यति ठुलो अभियान गरिरहनु भएको समयमा पनि हाम्रो यो पारिवारिक वंशको कार्यक्रममा आज प्रमुख अतिथिको लागि आइदिनु भएकोमा प्रमुख अतिथिको आतिथ्य गरिदिनु हुन धरान नगरपालिकाका प्रमुख श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर केन्द्रीय खोटाङ हाम्रा रानोहोंछा सेवा समाजका केन्द्रीय कोषाध्यक्ष श्री ध्रुवकला राईज्यू र श्री सदस्य कल्पना राईज्यूले उहाँलाई हाम्रो किराँती संस्कृति अनुसारको बुन्छर लगाएर उहाँलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर म लगातार अगाडि जाँदैछु, तपाईँहरूले उहाँहरूलाई स्वागत पनि गरिदिनु हुन होला। विशेष गरेर अहिले मैले देखिरहेका छु हाम्रा माननीय सभासद माननीय दिदी आउनुभएको छैन, त्यसले गर्दा विशेष यसै समयमा तपाईँहरूलाई के पनि जानकारी गरौँ भने यतिखेर हामीले अहिलेसम्म बितेर गइसक्नुभएका पितृपुर्खाहरूको फोटो हामीले सरस्वती राखेका छौँ। हामीले अरू नभए पनि यो हाम्रो भेटघाट र यस्तो साङ्गीतिक कार्यक्रममा उहाँहरूलाई यसरी पनि सम्झिन सकौँ भन्ने चाहन्छु। मेयरज्यू र अध्यक्षहरूलाई एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँ।
अत्यन्तै हाम्रो रानोहोंछा सेवा समाजलाई हृदयदेखि नै तन मन धन वचन कर्मले युकेमा बसेर हामीलाई सम्झेर सहयोग गरिरहने सञ्चालक आदरणीय दाजु चन्द्र जयपाल राईज्यू, यस जितासिङ पहिलो सांगीतिक कार्यक्रम समारोहका अध्यक्ष, रानोहोंछा सेवा समाजका केन्द्रीय अध्यक्ष, अत्यन्त होनहार, अत्यन्त बौद्धिक, अत्यन्तै कर्मठ, इमान्दार दाजु मेरो दाई अध्यक्ष चन्द्रकुमार राईज्यू, हामी सबैको गर्व अनि ऐतिहासिकता जोडिएको अनि दुनियाँले चिनेको अनि हामी नेपालीहरूको शान अनि हामी राईहरूको स्वाभिमान, यस धरान उपमहानगरपालिकाका मेयर साहब, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरेर आउँदै हुनुहुन्छ हाम्रो विशेष अतिथि हाम्रो महेन्द्र कुमारी राईज्यू, यस्तै गरेर कलाकारको क्षेत्रमा हाम्रो चाहिँ तन मनहरूलाई दुनियाँमा छरेर हाम्रो एउटा इतिहास बनाउन सक्ने, पाटो बनाउन सक्ने कलाकार भाइ बहिनीहरू, विशेष गरेर यो भर्खरै सञ्चालन भइरहेको नेपालमा सञ्चालन भइरहेको यो भोइस अफ नेपाल सिजन 6 का हाम्रो चेली प्रतिस्पर्धा गर्दै गर्नुहुने हाम्रो चेली अत्यन्तै हामीले मान्नुपर्ने, अत्यन्तै हाम्रो चाहिँ हाम्रो इमान र इज्जत चेली इन्द्रकला राईको पनि आगमन भइसकेको छ। यस्तै गरेर कलाकार भीषण नुकारुङको पनि आगमन भइसकेको छ। र म यहाँबाट सम्झन चाहन्छु मेरा पितृहरू, मेरा पुर्खाहरू, मेरा दाजुभाइहरू यस रानोहोंछा सेवा समाजलाई डोराएर 18 वर्षभन्दा अगाडिबाट डोराएर यहाँसम्मलाई पुर्याउनु हुने कर्मठ हाम्रा अगुवाई नेतृत्व धनकुमार बाबा, अनि यस्तै गरेर हामीलाई टाढाबाट जोडेर सहयोग गर्नुहुने म यहाँबाट सम्मानका साथ भन्न सक्छु मेरो आदरणीय काका, सिक्किम भारतमा रहनुहुने आदरणीय काका, 25 वर्षभन्दा लामो त्यो सिक्किम राज्यको प्रमुख भएर अहिले ऐतिहासिकता जोड्नुहुने आदरणीय काका पवन चामलिङज्यूलाई पनि म यो स्टेजबाट सम्झन चाहन्छु। सम्पूर्ण रानोहोंछा सेवा समाजको केन्द्रीय समितिले निर्धारण गरेको यो कार्यक्रममा उपस्थित भएर क्षेत्रीय कार्य समितिबाट उपस्थित हुने सबै क्षेत्रीय कार्य समिति साथीहरू अनि विशेष गरी यो कार्यक्रमलाई चाहिँ महत्त्वपूर्ण ढङ्गबाट लिएर कार्यक्रमलाई उच्च गरिमाको रूपमा लिएर आफ्नो कार्यव्यस्ततालाई पनि बिर्सेर यो रानोहोंछा सेवा समाजलाई यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य र सम्पन्न गर्ने उद्देश्य आउनुहुने यो धरान नगरमा आउनुहुने सम्पूर्ण साथी सङ्गीहरूलाई अनि आजको यो व्यस्तता सँगसँगै श्रमका पिता प्रमुख अतिथि आदरणीय हर्क साम्पाङज्यू लगायत अतिथि मित्रहरू, तमाम आज उपस्थित साथी सङ्गीहरूलाई मेरो व्यक्तिगत तर्फबाट रानोहोंछा सेवा समाज केन्द्रीय समितिको उपाध्यक्ष मोरङ मिग्लाजुङ मोरङको तर्फबाट सबैलाई म उच्च स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र कार्यक्रम अत्यन्तै व्यवस्थित भएको छ र सम्पूर्ण साथीहरू आउने क्रम जारी छ। मोरङको झापाको साथीहरू आउने क्रम जारी छ, बाटोमा हुनुहुन्छ। सुनसरीका साथीहरूले सहयोग गरिरहनु भएको छ। विभिन्न ठाउँबाट हाम्रा चाहिँ दाइ दाजुभाइहरू छोरी चेलीहरू आउने क्रम जारी छ। यो कुरा जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूलाई सबैलाई यो सुन्दर नगरी धरानको यो याक्थुम चुम्लुङको भवनको स्टेजबाट म सबैलाई स्वागत सम्मान व्यक्त गर्दै सबैबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, स्वागतम स्वागतम स्वागतम, धन्यवाद।
हुनुहुन्छ। विशेष गरेर अध्यक्षज्यूले स्वागत मन्तव्य गरेर गइसक्नुभयो। मेयरज्यू हतारमा हुनुहुन्छ, उहाँले यो समय हामीलाई उपलब्ध गराउनु पनि हामी रानोहोंछा समाज एकदमै गौरवान्वित र एकदमै भाग्यमानी सम्झिरहेका छौँ। त्यसैले गर्दा मेयरज्यूलाई हतारको समयलाई हामीले सम्झिरहेका छौँ। त्यसै गरेर अहिले भर्खरै पाउनुभएका हाम्रा सुनसरी यायुकाका केन्द्रीय अध्यक्ष, सुनसरी जिल्लाका अध्यक्षज्यू श्री राजेन्द्र राईज्यू विशेष अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई फुलचोप लगाएर स्वागत गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। मैले फेरि समयलाई अगाडि उहाँहरू गर्दै गर्दा समयको पाबन्दीले गर्दा फेरि अगाडि कार्यक्रमलाई सुचारू गर्ने अनुमति चाहन्छु। त्यसै गरेर हामीले अरू नभए पनि विशेष गरेर केन्द्रीय कमिटीका अध्यक्ष श्री चन्द्रकुमार राईज्यू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले अरू केही गर्न नसके पनि हाम्रो रानोहोंछा सेवा समाजको तर्फबाट एउटा सानो मेयरज्यूलाई हामीले अरू के नै दिन सक्छौँ, मायाको गुच्छै गुच्छाहरू र हाम्रो आत्मीयतै आत्मीयता सहित एउटा सानो काठले बनिएको चिन्डो टोकन अफ लभ दिइदिनु हुन मेयरज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनकि हेर्दा सानो होला तर एकदमै आत्मीयले भरिएको छ। मेयरज्यूसँग बेलायतको बसाइमा पनि 2-3 पल्ट भेटिसकेका थियौँ, फेरि भेट्ने सौभाग्य दियो। यहाँहरूलाई पनि एकदमै धन्यवाद छ र यहाँको अमूल्य समयको लागि पनि आभारी छु। र यति भन्दै यहाँलाई धन्यवाद गर्दै मेयरज्यूलाई मैले यहीँ रोक्न अनुमति लिँदै अध्यक्षज्यू र आफ्नो व्याख्यान आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेयरज्यूको हतार भएको कारणले मेयरज्यूले हामी।
रानोहोंछा सेवा समाज प्रथम जितासिङ सांगीतिक कार्यक्रम 2082 को ब्यानरमा यो कार्यक्रम भइराखेको छ। कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण यो संस्थामा आबद्ध पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई अभिवादन गर्न चाहन्छु। सेवा नमस्कार। धेरै कुराहरू राख्न मैले चाहन्न। मलाई जहाँसम्म लाग्छ यो यहाँहरूले प्रथम कार्यक्रम गरिरहनु हुँदाखेरि यहाँनिर चाहिँ अब यो साकेला उभौलीको अवसरमा यहाँको चाहिँ नि रानोहोंछा, यो मलाई जहाँसम्म लाग्छ चामलिङ राईहरूको पाछा होला भन्ने अलिकति मलाई जानकारी आउँदा आउँदै प्राप्त भएको छ। र त्यो पाछाभित्र रहनुहुने सम्पूर्ण विशिष्ट व्यक्तिहरू जसले राष्ट्रको सेवामा, यो सुरक्षामा होस्, राष्ट्रको सेवा नै हो राजनीति, होइन? राजनीतिमा होस्, सङ्गीतको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा ख्याति कमाउनु भएर यो रानोहोंछा तपाईँहरूको जुन एउटा पाछा छ, त्यो पाछाको नामलाई रोशन गरेको व्यक्तिहरूको लागि एउटा सम्मान अभिनन्दन कार्यक्रम जस्तो पनि मलाई लागेको छ साकेला उभौली यो चाडको अवसरमा। यो अत्यन्तै राम्रो कार्यक्रम यहाँले सोच्नु भएको छ र यसलाई व्यवस्थित तरिकाले सम्पन्न गरिराख्नु भएको छ। यो अर्थमा म सम्पूर्ण आयोजक टिमलाई जो जतिले चाहिँ यो कार्यक्रमलाई यसरी चाहिँ होइन सबै भव्य तरिकाले चाहिँ सम्पन्न गर्नको लागि भूमिका खेल्नु भएको छ, सबैजनालाई हार्दिक धन्यवाद, बधाई र आगामी दिनहरूमा अझ व्यापक रूपमा चाहिँ यहाँको कार्यक्रमहरू हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। हामी हाम्रो संस्कृतिलाई शिरमा राखेर बाँचेको मान्छेहरू, त्यसो भएको कारणले गर्दाखेरि यसरी चाहिँ हाम्रो चाडहरूमा यस्ता सम्मान अभिनन्दन कार्यक्रम अथवा गर्नुपर्ने होइन कार्यक्रमहरू गर्दाखेरि यसको महत्त्व अझै धेरै थपिन्छ भन्ने मलाई चाहिँ लाग्छ। सम्मान कार्यक्रम, यस्ता सांगीतिक कार्यक्रमहरू अरू बेला पनि गर्न सकिन्छ, अरू बेला पनि हुने गर्छ, तर यो साकेलाको अवसरमा चाहिँ प्रायः भयो भने हाम्रो साकेला चाहिँ होइन लामो समयसम्म र भव्यताका साथ चाहिँ मनाइयो भन्ने चाहिँ म्यासेज जाने हुन्छ। हामी सबैले दसैँ मनाउँछौँ होइन, थुप्रै दिन मनाउँछौँ, भव्यताका साथ मनाउँछौँ, तिहार मनाउनेहरू पनि हामी छौँ। त्यस्तै एउटा चाहिँ राष्ट्रिय चाडको रूपमा चाहिँ यो साकेलालाई भव्यताका साथ हामीले मनाउनुपर्छ। र मलाई विगतका केही वर्षहरूको स्मरण गर्दाखेरि यसले व्यापकता प्रत्येक वर्ष पाइराखेको मैले देखेको छु। यहाँ हामीसँग हाम्रो सुनसरी जिल्ला याएफको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ पनि यो विषयमा थुप्रै लागिराख्नु भएको छ र कसरी चाहिँ यसलाई रचनात्मक ढङ्गले मनाउने होइन, अलिक व्यापक रूपमा मनाउने ताकि सबैले देखुन्, बुझुन्, सुनुन् होइन, त्यो तरिकाले कसरी मनाउने भन्ने बारेमा हामी सबैले सोच्नुपर्छ। र तपाईँहरूलाई म बधाई दिन चाहन्छु, यहाँहरूले यो मौका पारेर यो सम्मान अभिनन्दन कार्यक्रम पनि गर्नुभएको छ। यो काम धेरै भएको कारणले गर्दाखेरि नगर प्रमुखको काम चाहिँ यति धेरै हुँदो रहेछ होइन, अरू पालिकामा पनि त्यस्तै हुन्छ कि मेरोमा मात्रै हो कि भन्छु म चाहिँ। थुप्रै काम भएको कारणले गर्दाखेरि मैले यहाँसँग पुरा समय बसेर यो गीत सङ्गीतको होइन मैले मनोरञ्जन लिन पाइनँ, त्यसप्रति म क्षमा याचना गर्दछु। तर तपाईँहरूको कार्यक्रमलाई मैले महत्त्व नदिएर चाहिँ नि सुरुमै बोलेर गएको भन्ने अर्थ चाहिँ नलागोस्। म अत्यन्तै थोरै कार्यक्रमहरूमा जान्छु, त्यसमध्येको एउटा कार्यक्रम यो परेछ। अघि बिहान पनि मैले भन्दै थिएँ, म आउँदिनँ होला भन्दै थिएँ है। म 100वटा निम्तो आउँछ भने 5वटामा मुस्किलले जान्छु, त्यो 5वटा भित्र परेछ। अघि आउनु भएको थियो हाम्रो चाहिँ सरहरू, के अरे हाम्रो मेनुकाजी कता हुनुहुन्छ, उहाँ गायिका, उहाँसँग आउनु भएको थियो र बिहान पनि मैले त्यो खालको कुरा गरेको थिएँ। अनि होइन आउनुपर्छ है भन्दै हुनुहुन्थ्यो, जे होस् म आइपुगेँ। खुसी लागेको छ यहाँसँग भेट्न पाउँदाखेरि। र थुप्रै यहाँ चाहिँ नि अब राम्रा राम्रा गीतहरू गाउने मान्छेहरू पनि हुनुहुन्छ। मैले यहाँ इन्द्रकला राई भन्ने हाम्रो गायिका बहिनीको नाम पनि अघि भर्खर उद्घोषकजीले लिँदै गरेको मैले सुनेको थिएँ, आउनु भएको छ जस्तो लाग्यो। आउनु भएको छ? आउनु भएको छ, तर हामी याद हुनुहुन्न होला, कलाकारहरूको फेरि यस्तोमा बस्ने पनि होइन है। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आफैमा इस्ट्याब्लिस एउटा सिङ्गर हो, मनपर्छ मलाई उहाँको। त्यसो भन्दा अरूको चाहिँ मन पर्दैन भनेर फेरि गाली नगर्नु होला, हिजो आज त गाली गरिहाल्ने चलन छ, अरू सबैको मनपर्छ। वान अफ my best है इन्द्रकला राई, सानी बहिनी हुनुहुन्छ, भविष्य एकदमै उज्जवल देख्छु। भोइस अफ नेपालबाट आउट भए पनि होइन, त्यो भन्ने ठुलो कुरो होइन, त्यसले के अरे तपाईँको ट्यालेन्ट सबै उ गर्दैन, नारायण गोपाल नारायण गोपाल भइरहँदाखेरि भोइस अफ नेपालबाट आएको होइन है। राजेश पाइलले कुनै भोइस अफ नेपालमा चाहिँ गाएर एक नम्बर भएर त्यो चर्चामा अहिलेसम्म बसिराख्नु भएको होइन। त्यसो भएको कारणले कलाकार भनेको कलाकारै हो है, जहिले पनि टपमा हुन्छ कलाकार। म पनि सानो सानो कलाकारै हो है, आफ्नै खालको हुन्छ मेरो गीत। हिट हुन्छ कि हुँदैन भन्नु त हुन्छ। भन्नुको मतलब कलाकारलाई कसै अर्को कलाकारले जज गरिरहनु पर्दैन। कला भनेको आफैमा एउटा चाहिँ नि होइन युनिक हो है, कला भनेको आफैमा युनिक हो। त्यसले गर्दाखेरि यहाँ एकजना कलाकार आइराख्नु भएको जस्तो लाग्यो होइन, उहाँ पनि आफै एउटा कलाकार हो, उहाँलाई अर्को कलाकारले के जज गर्छ, गर्दै गर्दैन है। त्यसले गर्दाखेरि कसैले जज गर्नुपर्छ भन्ने छैन। मैले भोइस अफ नेपालको त्यो उसहरू हेर्दाखेरि होइन कता कता त्यो भन्न मन लागेर मैले अलिकति लामो थपेँ। कलाकार आफैमा कलाकार हो, खेलाडी आफैमा खेलाडी हो। खेलाडी कहिले हार्दैन है, कहिले हार्दैन। मै जस्तो म कहिले पनि हार नमान्ने मान्छे। त्यसले गर्दाखेरि म इन्द्रकला बहिनीलाई पनि यो स्टेजबाटै भन्न चाहन्छु, उहाँ यहाँ आउनुभएको छ भन्ने अघि उद्घोषकजीले भनेको कारणले होइन, सानो मन गर्नु हुँदैन है, भविष्य उज्जवल छ, एकदम धेरै राम्रो राम्रो गीतहरू गाउँदै जानु होला है, नेपालीको मनमा तपाईँ बस्नुभएको छ। र सम्पूर्ण कलाकारहरू जो जतिले आज यहाँनिर चाहिँ नि राम्रो प्रस्तुति दिनुहुनेछ सबैजनालाई बधाई दिन चाहन्छु। तपाईँहरू भनेको गहना हो है, यो रानोहोंछा सेवा समाजको पनि गहना हो, किराँत राईहरूको पनि गहना हो र नेपालीहरूको पनि गहना हो, यसरी बुझ्नुपर्छ। र यहाँहरूले यो कार्यक्रमलाई अत्यन्तै रमाइलो तरिकाले सुसम्पन्न गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। र यति भन्दै कार्यव्यस्तताका कारणले गर्दाखेरि म अहिले तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हामी अरू साल पनि भेट्दै जाउँ, प्रत्येक साल यस्ता कार्यक्रमहरू गर्दै अगाडि बढ्न सकेको होस् यो समाजले। र यो समाजमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म चाहिँ बधाई दिँदै शुभकामना दिँदै मेरो भनाइ यही राख्दछु र यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार छ, जय होस्।
धन्यवाद। यति व्यस्त समयमा पनि यहाँको अमूल्य सहयोग हामीहरूलाई प्रदान गर्नुभयो। यहाँलाई एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब म मेयरज्यू जान लाग्नु भएकोले गर्दा मैले थोरै समय लिइरहेको छु, यहाँहरूले अन्यथा नलिदिनु होला। अब उहाँ जानको लागि तयारमा हुनुहुन्छ। मैले यो समयमा हाम्रा वंशका गायक गजेन्द्र राईज्यू र मेघराज राईज्यू यहाँहरूलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने अन्य कलाकारज्यूहरूलाई चाँडोभन्दा चाँडो यस अगाडिको बस्ने आसन र व्यासमा ल्याइदिन हुन हार्दिक अनुरोध गर्दछु, किनकि अब अर्को कार्यक्रम अतिथिज्यूहरू नआउनु भएकोले गर्दाखेरि रोकिरहेको छ।
जानु तपाईँ हो?
त्यसले गर्दा कलाकारज्यूहरू को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, मेघराजज्यू।
ए तपाईँहरू हो? ल खुसी लाग्यो हजुर। कहाँबाट आउनुभयो हो?
कपिलवस्तु जिल्ला।
कपिलवस्तुबाट। अच्छा, खुसी लाग्यो हजुर। अनि कता कता घुम्नुभयो त?
हामी अहिले इलाम घुमेर अनि
आहा, हिजो म पनि गएको थिएँ, रमाइलो छ।
हजुर।
फोटो खिच्नु चाहिँ पाइएन। उसले के अरे रातभरिको सुसु लागेर बर्बाद भयो।
हिजो पानी परिरहेको कि त्यतातिर बिहान भर्खर त्यसो भएर।
हाम्रो उपमेयरज्यूसँग कुराहरू भइसक्यो होइन सबै? ठिकै छ। एउटा सामूहिक तस्बिर यहीँ खिचौँ र बिदा दिन्छु ल। हस्, ल ल आउनुहोस्, ल यहीँ खिचौँ ल है। ल उताबाट खिचिदिनु
अलिक पछाडि आउनु न, होइन अलि पछाडि अलिक छड्के खिच्नु न, अलिक छड्केबाट यहाँ टाढो, अलिक टाढो आउनु, यहाँबाट खिच्नु, यहाँबाट।
है। ल अलि पछाडि जानुपर्छ कि सबैजना आउनु।
सबैको आउँछ नि उहाँकोबाट।
ल thank you. ल ल धन्यवाद छ यहाँहरू सबैजनालाई। ल के अरे मलाई कसले पर्खिरहेको छ तल, एक घन्टा भयो रिसाउँदैछ, त्यसले गर्दा म निस्किन्छु, मैले लेखिसकेँ। ल ल यहाँहरू है त, दिन शुभ रहोस्। सबै कुरा हाम्रो उपमेयरज्यूसँग भइसक्यो है।
प्रत्यक्ष रूपमा देख्न पाइयो सरलाई, सामाजिक सेवामा बहुत देखिन्थ्यो।
Thank you.